कतार उडेको करिब एक वर्षसम्म परिवारको सम्पर्कमा रहेका छोरा मदन कुँवर त्यस यता सम्पर्कविहीन रहेपछि यता बाबुआमा ठुलो पीडामा।
यो आवाज हो गुल्मी जिल्ला र जिल्ला बाहिर चर्चित कार्यक्रम ओझेलका खबरका प्रस्तोता प्रेम सुनारको। उनै पत्रकार प्रेम सुनारसँग पत्रकारिताको दौरानमा उनको जीवनमा घटेका अनेक घटनाहरूको बारेमा तयार पारिएको छोटो कुराकानी। प्रेम सर, आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
अनि कसरी बितिरहेछ आजभोलिको दिनचर्या?
एकदम व्यस्तताका साथ समाचार सङ्कलन सम्पादन एकदम व्यस्त छु।
ए, तपाईँ यत्रो उमेरमा पनि अहिले चाहिँ युवा जस्तो देखिनु भएको छ, युवा जोसका साथ चाहिँ के अरे तपाईँ समाचार चाहिँ सङ्कलनमा लागिराख्नु भएको छ। यो कारण के हो, तपाईँ यतिको उमेरमा पनि यति धेरै एक्टिभ र युवा जस्तो देखिनु?
कारण त के हो भने अब आफूलाई एउटा नसा जस्तै हुँदो रहेछ। समाचार खोज्न लेख्न पाइएन भने अरू काम मेरो लागि काम जस्तो लाग्दैन, म दिन बिताउन पनि गाह्रो हुन्छ। एउटा यसप्रति मोह बढेको छ, बढ्दै गएको छ।
खास गरी तपाईँ गुल्मी जिल्लाको मात्र नभएर राष्ट्रिय स्तरमै चर्चित पत्रकार हुनुहुन्छ। गुल्मीबाटै तपाईँले ओझेलका खबर सञ्चालन गरेर देशैभरि त्यसले चर्चा पनि पायो र कैयौँ एफएम रेडियोहरूमा तपाईँको ओझेलका खबरहरू चाहिँ प्रसारण पनि भयो र अहिले पनि भइराखेको छ। र त्यसबाट गुल्मेली जनता र देशैभरिका जनताहरूले केही राहत पनि पाएका छन्, सहयोग पनि पाएका छन्। र यो ओझेलका खबर सञ्चालन गर्ने हुटहुटी तपाईँलाई कहाँबाट जाग्यो?
तपाईँको पहिलो कुरा त म नेपाली सेनामा पनि बसेँ लामो समय। बन्दुकदेखिको यात्रा कलमसम्म मैले धेरै पहिले 54 सालदेखि सुरु गरेँ। त्यसैले गर्दाखेरि मैले आर्मीकोबाट उपदान निस्केर चाहिँ व्यावसायिक रूपमा पत्रकारिता गर्न सुरु गरेँ। जब म काठमाडौँबाट 2063 सालमा गुल्मी फर्किएँ, मैले त्यति बेला भर्खर एउटा रेडियो रेसुङ्गा खुलेको थियो, अरू थुप्रै पत्रपत्रिका पनि थिए। मैले सोचेँ धेरै यस्ता समाचारहरू ठुलाबडाका बन्ने, सदरमुकाम केन्द्रित हुने, गाउँका एकदम दुःख पीडा, अन्याय अत्याचार यावत समस्या चाहिँ ओझेलमा कसरी मुखारित नगरिदिने अथवा त्यो बाहिर नल्याइदिने, त्यो मैले अनुभूत गरिसकेपछि ओहो, एकचोटि यी ओझेलमा परेका चिजहरूलाई बाहिर ल्याउनुपर्छ भनेर मैले नामै ओझेलका खबर राखेँ। रेडियो रेसुङ्गाबाट प्रसारण हुन थालिसकेपछि तपाईँको ओझेलका खबर त 2-4 हप्तामै कति हाइटमा पुग्यो कि तपाईँको कुनै बिच गाउँमा एउटा कहाँ मात्र रेडियो छ भने त्यो टोलैभरिका जनता आँगन दलानमा आएर सुन्न थाल्नुभयो, यति माया दिनुभयो। र म त्यो प्रोग्राम थप खोज्नतिर लागि थप जनताका ती दबेका दबाइएका लुकेका लुकाइएका घटनाक्रमहरूलाई मैले खोज्दै जान थालेँ। एकपछि अर्को हुँदै थुप्रै पीडाहरू वेदनाहरू लिएर आउन थाल्नुभयो। म आउँदा र मैले 65-66सम्म आइपुग्दा त दर्जनौँ दलितका ती कुमारी आमाहरू गैर दलितहरूसँग चाहिँ तपाईँको प्रेम सम्बन्ध हुने, गर्भधारण गर्ने, माइतैमै जन्माउने, तर त्यसको जिम्मा नलिने, मुद्दा मामिला पनि गर्न नदिने, एकदम डर त्रासमा बस्नेहरू थुप्रै कुमारी आमाहरूलाई न्यायको ढोकासम्म पुर्याउन सफल भइयो। अब त्यस्ता थुप्रै केसहरू, अरू पनि थुप्रै त्यस्ता अन्याय अत्याचारको पर्दाफास गर्दै गइयो। यसले गर्दा ओझेल खबरको उचाइ धेरै अगाडि बढ्यो।
खास गरी कुनै बेला गुल्मीको तमघासमा अथवा गुल्मीमै प्रेम सुनारलाई भेटेर आफ्ना मनका वेदनाहरू पोख्नेहरूको घुइँचो लाग्थ्यो र त्यो त्यस्तो बेला थियो जति बेला प्रेम सुनार चाहिँ गुल्मी जिल्लाभरि नभएर देशैभरि चर्चित हुनुहुन्थ्यो। र त्यो सिलसिला अहिलेसम्म पनि जारी छ कि अहिले के छ ओझेलका खबरको अवस्था, जनताहरूको अवस्था के छ, कसरी चलिरहेको छ?
तपाईँको जब कोभिड लाग्यो, कोभिड सुरु भइसकेपछि यो जनतासँग प्रत्यक्ष फिल्डमा गएर लिनुपर्ने प्रोग्राम, त्यसबाट मैले आफ्नो ज्यानको जोखिम मोल्न सकिनँ, किनभने धेरै त्रास बढ्यो, मान्छे त धमाधम मर्न थाले। त्यसपछि मैले झन्डै 2 वर्षसम्म ओझेलका खबरलाई मैले नियमितता दिन सकिनँ। समाचारको हकमा भन्नुहुन्छ भने त म रातोपाटीको 12वटै जिल्ला हेरेर म बुटोलमा बसेँ। अहिले पनि त्यत्तिकै छ। अहिले पनि मेरो मिडियाहरू, नेसनल मिडियाहरू छन्, पत्र पत्रिकाहरू छन्, रेडियोहरू छन्, दिनहुँ जसो मेरो तपाईँको टेलिभिजनमा रिपोर्ट बज्ने गर्छ।
म त झन् पछि झन् खोज्नेहरूको घुइँचो छ, तर ओझेलका खबरलाई म नियमित दिन अलि सकेको छैन। म एउटा मान्छेले अनलाइन हेर्नुपर्छ, पत्रिका हेर्नुपर्छ, रेडियो टेलिभिजनको समाचार हेर्नुपर्छ।
अहिले तपाईँका प्रसारणहरू जस्तै ओझेलका खबर खास गरी त्यति बेला कतिवटा देशैभरि कतिवटा एफएमहरूमा एकैसाथ बज्यो
होइन, अहिले पनि तपाईँको ओझेल खबर त 28वटा रेडियोबाट अहिले पनि तपाईँको बज्ने गर्छ, बजिरहेको छ।
बजिराखेको छ, अनि टेलिभिजनमा पनि बजिराखेको छ।
गुल्मी जिल्ला टेलिभिजनमा बजेको छैन।
हजुर
त्यो ओझेल खबरमा बज्ने रिपोर्ट चाहिँ टेलिभिजनमा बज्ने गरेको छ।
हजुर,
यो राज्य टेलिभिजनबाट प्रसारण हुने गरेको छ होइन। जुन रिपोर्ट मैले ओझेल खबरमा राख्छु अथवा जुन रिपोर्ट मेरो राज्य टेलिभिजनबाट आउँछ त्यसमा चाहिँ बज्ने गरेको छ। त्यसको नियमितता छ। रिपोर्टको सिलसिलामा मैले खोज्ने सामग्री, ती जनताका ती आवाज बुलन्द गर्ने कुरामा कुनै कमी भएको छैन, बढ्दो छ अहिले त झन्।
बढ्दछ। अनि अहिले तपाईँ अझै मिडियामा पनि सशक्त रूपमा लागिराख्नु भएको छ। तपाईँ कैयौँ मिडियाहरूमा चाहिँ आफ्ना चाहिँ समाचारहरू पठाइराख्नु भएको छ र खास गरी अबको लक्ष्य तपाईँको कसरी चाहिँ मिडियालाई अगाडि फेरि यो पत्रकारितालाई कसरी अगाडि बढाउने भन्ने कसरी चाहिँ लिनुभएको छ, अबको लक्ष्य के हो त्यो यसो बताइदिनुहोस् न।
मैले अरू धेरै ठुलो लक्ष्य लिन पर्दैन। मैले हिजो जे सोचिरहेको थिएँ, जुन जसरी ओझेल खबरलाई मैले ओझेलका खबरका ती विषयवस्तु मैले जसरी हिजो खोजिरहेको थिएँ, त्यो खोज्नमा कहिले म पछाडि हट्नु हुँदैन, कहिले म दबाबमा आउनुहुन्न, कहिले कसैको आग्रह पूर्वाग्रहमा आउनुहुन्न, कहिले कसैबाट दमित भएर बस्नुहुन्न। म निरन्तर यसरी नै चिजहरू मैले सङ्कलन गर्न र प्रसारण गर्न सकेँ भने त्यसैले नै मेरो उद्देश्य अथवा जनताको जुन अपेक्षा पुरा हुन्छ भन्ने मलाई लाग्छ।
अनि विगतका दिनहरूमा जसरी तपाईँले ओझेलका खबरहरू सञ्चालन गर्नुभयो, प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो, त्यो बेला जनतासँग भएका केही त्यस्ता तिता मिठा घटनाहरू अथवा रोचक प्रसङ्गहरू केही छन् तपाईँलाई?
थुप्रै कुराहरू छन्, अब यो छोटो कुराकानीमा त हुँदैन, थुप्रै कुराहरू छन्। अब अहिले सुन्नुहोस् न, अहिलेका जमानामा साथीहरू धेरै नयाँ साथीहरू हुनुहुन्छ।
त्यसमध्ये एक दुईवटा भनिदिनु न।
हामी त अहिले यो फोटो खिच्ने मोबाइल पनि थिएन हामीले उठाउँदाखेरि। तपाईँको थुप्रै ठाउँमा हिँडेर चाहिँ नि रिपोर्टिङ गर्नु, यो बागलुङ पुगिएन कि प्युठान पुगिएन कि हिँडेर, गुल्मी जिल्लाका कुना कन्दरा त छाडिदिनुहोस्, कहाँ पुगिएन हिँडेर, सानो एउटा मोबाइल, त्यही मोबाइलमा अडियो रेकर्ड। अहिले त सजिलो छ समाचार खोज्न, फोनको भरमा समाचार सङ्कलन गर्नुहुन्छ, गर्छौँ, मैले पनि गर्न थालिसकेँ। फिल्डमा पुग्दाखेरिको त्यो समस्या र भोको पेट, कोही दिन त पैसा पनि थिएन। तपाईँका थुप्रै घटनाहरू छन्। तपाईँको त्यही एउटा सामान्य हस्तीचोरमा म चाहिँ नि केही वर्ष अघि तपाईँको ठुलो बाढी पहिरो गयो, नराटी भन्नुपर्दा तपाईँको चप्पल लागेर लगेर गइएको थियो, चप्पल डुब्यो हिलोमा, नाङ्गा खुट्टाहरू भए, पैसा थिएन साथमा, रियल कुरा गर्छु म। अन्तत तरिखर्का भन्ने ठाउँमा आफ्नो आफन्तका पुगेर सापरी लिएर चप्पल किनेका त्यस्ता नमिठा अनुभूतिहरू छन्। थुप्रै ठाउँमा भोको पेट पनि बस्नु पर्यो, तर माया गर्नुहुन्थ्यो। अनि पर केही बेर केही घन्टा भोकै बसे पनि पर गएर खाना खाइन्थ्यो। ती दुःखका दिनहरू त थुप्रै छन्।
तपाईँले समाजमा दबेका र दबाइएका आवाजहरूलाई उजागर गर्दै गर्दा कहीँ तपाईँलाई कतैबाट धम्की आउने, त्यस्तो चाहिँ प्रलोभनहरू आउने त्यो भयो कि भएन?
धम्कीका कुरा त नगर्नुहोस्, थुप्रै ठाउँमा घेराबन्दी भयो। ममाथि अलिकति ईर्ष्या गर्नेहरूले मलाई फसाउनका लागि, मलाई बदनाम गर्नका लागि यति नमिठो आत्मघाती। तपाईँलाई थाहा छ, मेरी आमाको मानसिक सन्तुलन बिग्रिएर 7 दिनदेखि हराउनु भएको थियो। मेरो यहीँ अफिस लाकुरी मञ्चमा 7 दिनपछि मेरो भाइ भतिजाहरूले खोजेर साँझ पोखा ल्याए। बर्खाको समय थियो। मेरो आमालाई मैले बाहिर निस्कनुहुन्छ भनेर त्यहाँ मेरो अफिसमा बाहिर चुकुल लगाएर म यहाँ यहीँ मैत्री रेस्टुरेन्टमा, अर्जुनजी हुनुहुन्थ्यो पहिला रेस्टुरेन्ट, यो मैत्री रेस्टुरेन्टमा, म उहाँलाई तातो पानी के अरे तातो सुप चाहिँ बनाउन लगाएर लगेर जान्छु भन्दाखेरि त टिमहरूले प्रेम सुनारले चाहिँ एउटी महिलाले लिएर अफिसमा थुनेर अथवा नजायज व्यवहार गर्दैछ भनेर पुरै मान्छे घेरा हाल्दा यहाँ बसिसाध्य थिएन। पछि खोलेर हेर्दा हिस्सा परे मान्छे मेरो आमा भनेर। यस्ता नमिठे त कैयौँ फेसबुकमा ममाथि आक्रमण सबैतिर गरियो। यसका बावजुद पनि म कहिले पछाडि हटिनँ। थुप्रै काम ममाथि नजायज, ममाथि ईर्ष्या गर्नेले गरेको त्यो पीडा म कहिले बिर्सिन सक्दिनँ। निरन्तर म लडिरहनेछु, किनभने मैले असत्य गर्ने छैन, नजायज गर्ने छैन। राम्रो काम गरेपछि कहिले पनि कसैले एकछिनलाई बदनाम गर्छु भन्ने, फसाउँछु भन्ने फसाउन सक्दो रहेछन् भन्ने कुरा म कन्फिडेन्स भएको छु।
धन्यवाद। निरन्तर चाहिँ जनताको सेवामा लागिराख्नु भएको छ र आगामी दिनहरूमा पनि यसै गरी जनताको सेवामा लाग्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। धन्यवाद।
धन्यवाद। अन्त्यमा मलाई जुन माया दिनुभएको छ मेरा श्रोता, पाठक र आम शुभेच्छुकले यसलाई निरन्तरता दिनुहोला। मबाट केही कमी कमजोरी भयो भने मलाई सुझाव दिनुहोला, मलाई सचेत पनि गराउनुहोला भन्ने आग्रह गर्दै यो तपाईँको लोकप्रिय च्यानललाई अझै सब्सक्राइब गर्दै, मन पराउँदै, लाइक गर्दै जानुहोला भन्ने आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद।
कतै फेला नपरेपछि हामीलाई उनीहरूले गुहारेर छोराप्रतिको बिलौना पोखेका हो।